तपाईँ आफै अर्को साम्पाङ हो अब है। तपाईँ आफै अर्को साम्पाङ, अर्को साम्पाङ नखोज्नुहोस्, तपाईँ आफै अर्को साम्पाङ हो जो अन्यायको विरुद्धमा एक्लै भए पनि उभिन्छ। यदि तपाईँ सही कुरा समाजलाई सिकाउनुहुन्छ भने तपाईँ आफै लिडर हो। रातिको 2 बजी एउटा स्टेटस लेख्छु, 1 मिनट पुगेको छैन 100 जना मान्छेले गाली गर्छ। भनिसकेपछि उसलाई कत्रो पर्खाइरहेछ त, कहिले चाहिँ आउँछ र कमेन्ट गरौँ। अस्ति 2-4 दिन मेरो आइडी सस्पेन्ड भयो, त्यतिखेर फित्रिक फित्रिक पऱ्यो होला तिमीलाई, फित्रिक फित्रिक होइन, कमेन्टमा गाली गर्नु नपार। र हाम्रो एउटा आफ्नै छुट्टै श्रम संस्कृतिको छुट्टै ब्रान्ड छ होइन। मनामीमा मात्रै भेट्ने नेपाली समाजलाई हामी हप्तामा एकचोटि भेट्न बाध्य बनाउँछौँ।
युवा साथीहरू, विशेष गरी जेनजी समूहभित्र पर्ने युवा साथीहरू आग्रह तथा अनुरोध गरिसकेको छौँ र त्यसै गरी साइटमा आएर सम्पर्क गरिदिनु होला।
युथ भन्ने हुन त सबैजना हामी युथै हो होइन। हामी जबसम्म नयाँ नयाँ कुराहरू सोचिरहन्छौँ, नयाँ कार्य गर्नलाई उत्साहित र उत्सुक हुन्छौँ, तबसम्म हामी युवा नै हो होइन। त्यस्तो कुनै उमेरले युवा हुने, उमेरले बुढो हुने भन्ने पनि हुन्न। तथापि नयाँ आउनुहुनेहरूलाई चाहिँ मैले केही भन्न चाहेको छोटो। अब तपाईँ हामी सङ्गठित बन्नुपर्छ। किन सङ्गठित बन्नुपर्छ भन्दाखेरि एक्लैले देश बदल्न सकिँदैन होइन, त्यो चिज हो। र मैले अघि धेरै लामो करिब आधी घन्टा जति बोलिसकेको छु, तिनै कुराहरूलाई म दोहोऱ्याइरहन चाहन्न। हामी ठुलो परिवर्तन ल्याउन खोजिरहेका छौँ, स्टार्ट आफैबाट गर्न खोजिरहेका छौँ। हामी आफूले आफैलाई परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई सुरुमा। र अब यो श्रम संस्कृति भन्ने बित्तिकै श्रमलाई हामी सर्वोपरि मान्छौँ। श्रम नगरिकन केही कुरो प्राप्त हुँदैन भन्ने हाम्रो तथ्यगत, वास्तविक र सत्यवादी धारणा बुझाइ छ। हामीले काम नगरेरै देश बनेन भन्ने हाम्रो निष्कर्षलाई भुल्नु हुँदैन। काम हामीले गरेनौँ, त्यसले गर्दा देश बनेन। हामी सबैलाई हाकिम बन्नु मनपर्छ, अराउन मनपर्छ अरूलाई, अनि कराउन मनपर्छ अरूलाई होइन। हामी अरूलाई अराएर बाँच्न चाहन्छौँ, अनि उसले गर्दै गरेको कामलाई पनि फेरि टिका टिप्पणी गरेर कराउन मन लाग्छ हामीलाई। त्यो खालको एउटा मनोविज्ञानबाट ग्रस्त भएको कारणले हाम्रो देशले गरी खाएन भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसो हुँदा हाम्रो यो टिमले आज जे जति तपाईँहरू नयाँ आउनु भएको छ, तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। हामी अब सबैको सम्पर्क नम्बर त हामीले टिपेको छौँ होला सायद, होइन? टिपेको छौँ छैन है। अब त्यो कुराहरूलाई पनि हामी अभिलेख रूपमा राख्छौँ। तपाईँहरू पनि के अरे आउनु होला। मलाई अरूले बोलाइदियोस् अनि म आउँछु भन्ने हिसाबले आउनु हुँदैन होइन। प्रोएक्टिभ, एक्टिभ एन्ड रियाक्टिभ भन्छ मान्छे। हामी प्रोएक्टिभ भन्नुपर्छ, रियाक्टिभ हो त्यो चाहिँ। अरूले बोलाओस् अनि म जान्छु होइन, अरूले मलाई फोन गरोस्, लिनु आओस् घरमा भन्ने हिसाबले हामी सोच्छौँ भने हामी रियाक्टिभ मान्छे हो। रियाक्टिभ मान्छेले काम गर्न सक्दैन अहिलेको जमानामा। हामी प्रोएक्टिभ बन्नुपर्छ होइन। पहिला नै हामीलाई चाहिँ नि होइन के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने हिसाबले हामीलाई त्यो खालको तातो लाग्नुपर्छ भन्नु खोजेको मैले त्यो हो। र तपाईँहरूलाई हामीले एउटा फर्मालिटी मात्रै पुरा गरेको जस्तो नसम्झिनु होला। तपाईँहरूले श्रमदानमा पनि सहभागिता जनाउनु होला। स्याटरडे हुन्छ, अब त्यहाँ त्यस्तो खास ठुलो निर्माणको कार्य त केही पनि गर्न सकिएको छैन। त्यही अब झाडी फाडफुड गर्ने, सरसफाइ गर्ने यावत कुराहरू छ। तथापि श्रमदान भनेको चाहिँ म देशको लागि केही गर्छु भन्ने एउटा विलिङनेस, त्यो चाहना हो।
है। म केही गर्छु देशको लागि, एक थोपा भए पनि पसिना बगाउँछु, एउटा सानो भए पनि म केही गर्छु भन्ने एउटा चासो हुनु भनेकै ठुलो जागरण हो, त्यो जागरण हो। त्यसो भएको कारणले हामी सेल्फिस बन्नु हुँदैन, होइन। हामी धेरै सेल्फिस बनेकै कारणले गर्दाखेरि भ्रष्टाचार पनि भएको हो, होइन। सेल्फिस मान्छेले नै भ्रष्टाचार पनि गर्छ क्या, आर्थिक घोटाला, है। स्वार्थी मान्छे छैन भने उसले के को लागि आर्थिक घोटाला गर्छ? गर्दैन। त्यसले गर्दाखेरि यी सारा कुराहरू हाम्रो आचरण परिवर्तन गर्नेदेखि लिएर हाम्रो राजनीतिक तथा सामाजिक सांस्कृतिक शुद्धिकरणको लागि पनि आवश्यक छ। र त्यो अभियन्ता हो तपाईँ आजदेखि, होइन, तपाईँ त्यो अभियन्ता हो। तपाईँहरूलाई हामीले टी सर्टहरू दिएका छैनौँ होला, होइन। Will give दिन्छौँ हामी। को कोले टी सर्ट पाउनु भएको छैन हात उठाइदिनु त। लाइक कतिजना छ टी सर्ट पाउनेले नउठाइदिनु होला, नपाउनेले उठाइदिनु त। कतिजना छ त्यो, कतिजना होला? लाइक कतिजना? 15जना, 10जना? ओके ओके ओके। अहिले हामी तपाईँहरूलाई टी सर्ट दिन्छौँ। यो टी सर्ट भनेको के हो? यो टी सर्टको बारेमा अलिकति बोल्नु पऱ्यो। हुन त एउटा सानो विषय भेटाएँ भने म बेसरी बोल्छु, होइन। यो टी सर्टको अघिल्तिर के लेखेको छ थाहा छ? देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ। यो चाहिँ मेरो गीत हो। गीतै गीत छ। हाम्रो धरती हाम्रो आकाश, त्यो पनि मेरो गीत हो। श्रमदाता हो तिमी नै हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने, त्यो पनि गीत हो। गीतै गीत छ। अहिले हामी तपाईँलाई दिन्छौँ, अहिले म लिन पठाउँछु। अहिले यहाँबाट जानुभन्दा अगाडि टी सर्ट लगेर जानु होला, आज भर्ती हुने श्रमदाताहरूले, है। ल यो टी सर्ट सुन्नु न, पछिल्तिर के लेखेको छ? म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, है, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। त्यो लेखेको छ पछाडि। त्यो टी सर्ट लगाएर हामी श्रमदानमा आउँछौँ, है। श्रमदानमा किन आउँछौँ थाहा छ? Because we have to teach a good culture to coming generation. राम्रो बुझौँ है, आउँदो पिँढीलाई हामीले एउटा यस्तो संस्कृति सिकाउँदैछौँ जुन संस्कृतिले के भन्छ भन्दाखेरि मलामीमा मात्रै भेला हुनुपर्छ भन्ने छैन, है। हाम्रो समाज अहिले मलामीमा मात्रै भेला हुन्छ। एकछिन एकछिन नबोल्नु ल, एकछिन नबोल्नु है। अहिले हाम्रो समाज कस्तो छ अरे? मलामीमा मात्रै भेट्छौँ, त्यो पनि म भेट्दैनौँ, होइन। मलामीमा मात्रै भेट्ने नेपाली समाजलाई हामी हप्तामा एकचोटि भेट्न बाध्य बनाउँछौँ। के को लागि भन्दाखेरि फर गुड कज, सबैको हितको लागि काम गर्नलाई, देशको लागि काम गर्नलाई। त्यो संस्कृति हामीले सिकाउने हो। आज तपाईँहरू जो जति सदस्यता लिनुभएको छ, आजदेखि तपाईँहरूको अभियान सुरु भयो औपचारिक रूपमा, होइन। यो टी सर्ट घुम्न जाँदा हामी लाउँदैनौँ, हुन त म चाहिँ अल the time लगाइराखेकै हुन्छु, because म चाहिँ सधैँभरि नै 24/7 अभियानमा छु भन्ने एउटा सङ्केत पनि हो। संसद भवन चाहिँ गएको छुइनँ लगाएर, कुन दिन जाँदिनँ होला, तर इन्टरभ्यूतिर पनि यो लगाएर जान्छ नि, यसको लुगा पनि छैन क्या हो भन्ने खालको कमेन्ट तल आइरहेको हुन्छ, होइन। I feel comfortable and I feel, होइन, काइन्ड अफ प्राउड पनि यो टी सर्ट लाउँदा। यो टी सर्ट को इज्जत छ, ठुलो इज्जत छ, होइन। यो टी सर्टको कलर सेतो किन छ भन्दाखेरि हाम्रो मनमा कहीँ कतै मैला हुनु हुँदैन भन्ने यसको अर्थ रहन्छ, होइन। हाम्रो अघिल्तिर पछिल्तिर लेखिएका नाराहरू सधैँभरि हाम्रो मनमा गुन्जयमान हुनुपर्छ भन्ने हामी मान्यता राख्छौँ, है। र यो टी सर्ट चाहिँ श्रमदाताहरूलाई हामी दिन्छौँ, त्यो चिज हो। र यो टी सर्ट चाहिँ त्यसरी चाहिँ हामीले धारण गरिरहेका छौँ। र हाम्रो एउटा आफ्नै छुट्टै श्रम संस्कृतिको छुट्टै ब्रान्ड छ, होइन।
हाम्रो ब्रान्ड फाल्टै छ, हाम्रो विचार मौलिक छ, हाम्रो किताब हाम्रो आफ्नै विचार छ है। हामी अरूको भिजनमा हिँड्दैनौँ, हामी आफ्नो भिजनमा हिँड्छौँ। Because we are the teacher and we are the leader. Teacher र लिडरमा के फरक छ मैले भनेको छु नि, याद छ भन्नु त? सुन्नु भएको छ मैले बोलेको कहीँ कतै? टिचरले सिकाउँछ, घरमा बसेर पनि सिकाउन सकिन्छ, तर लिडरले चाहिँ गरेर देखाउँछ। श्रम संस्कृति टिचर पनि हो, टिचर मात्रै होइन, लिडर पनि हो। Teacher and leader both. लिडरले चाहिँ के गर्छ अरे? फिल्डमा गरेर देखाउँछ, this is how we have to work भनेर है। आफै जान्छ ढुङ्गा बोक्न, आफै जान्छ बिरुवा रोप्न, आफै जान्छ निर्माण कार्य गर्न, आफै जान्छ अगाडि। लिडर चाहिँ, टिचर चाहिँ घरमा बसेर सिकाउँछ। Teacher is all about theory, leader is all about practice है। हामी लिडर पनि हो, टिचर मात्रै होइन। त्यसले गर्दाखेरि त्यो श्रमदाता आजदेखि तपाईँहरू हो। तपाईँलाई हेरेर तपाईँको छरछिमेकीले सिक्छ। हामी यो टी सर्ट किन लाउँछ? टी सर्ट नलाइ पनि श्रमदान गर्दा त हुन्थ्यो भन्दा यो टी सर्ट देखेर पनि उनीहरूले हेर्छ, सिक्छ क्या। त्यसले गर्दाखेरि अब तपाईँहरूले तपाईँको छरछिमेकीलाई सिकाउनु। आज तपाईँ एक्लै आउनु भएको छ, नेक्स्ट टाइम आजदेखि तपाईँ लिडर हो है। लिडर बन्नुलाई केन्द्रको अध्यक्ष बन्नुपर्छ, केन्द्रीय समितिमा बस्नुपर्छ भन्ने होइन, सांसद बन्नुपर्छ भन्ने होइन। यदि तपाईँ सही कुरा समाजलाई सिकाउनुहुन्छ भने तपाईँ आफै लिडर हो है। त्यसले गर्दा तपाईँ आजदेखि लिडर हो। अनि लिडर भनेको चाहिँ फेरि के पनि हुन्छ भने लिडर चाहिँ एक्लै चाहिँ हिँड्दैन, उसले साथीभाइ लिएर हिँड्छ। सो अर्कोचोटिदेखि आउँदाखेरि एक्लै नआउनु, कमसेकम एकजना साथी लिएर आउनु। Only then you can be leader. एक्लै हिँड्ने मान्छे त्यो लिडर हुँदैन है। ऊ एकल अभियन्ता मात्रै हो। पहिला म त्यसो गर्थेँ, कोही कसैले पत्याउँदैन थियो र पछि पछि चाहिँ ऊ छैन। जस कलिङ गरिरहनुपर्छ, त्यो चिज हो। र अब हर्क साम्पाङलाई धेरै गाली पनि गर्छन् होइन। किन गाली गर्छन् तपाईँलाई थाहा छ? Because they are afraid, they are jealous है। कुरा बुझ्नुभयो नि? रातिको 2 बजी एउटा स्टेटस लेख्छु, 1 मिनट पुगेको छैन 100 जना मान्छेले गाली गर्छ। भनिसकेपछि उसलाई कत्रो पर्खाइरहेछ त, कहिले चाहिँ आउँछ र कमेन्ट गरौँ। अस्ति 2-4 दिन मेरो आइडी सस्पेन्ड भयो, त्यतिखेर फित्रिक फित्रिक पऱ्यो होला तिमीलाई, फित्रिक फित्रिक होइन। कमेन्टमा गाली गर्नु नपार। They all are jealous and they all are afraid of us. कुरा बुझ्नुभयो नि? अँध्यारोलाई उज्यालोदेखि डर लाग्छ क्या, डराइरहेछ। तर हामी अगाडि बढिरहनुपर्छ। तपाईँहरूलाई हर्क साम्पाङ मनपर्छ? मनपर्छ। मैले तपाईँलाई यो टी सर्ट किन दिन्छु थाहा छ? त्यहाँ मेरो फोटो हुन्छ नि, तपाईँ आफै हर्क साम्पाङ हो अब है। तपाईँ आफै हर्क साम्पाङ, हर्क साम्पाङ नखोज्नुहोस्, तपाईँ आफै हर्क साम्पाङ हो जो अन्यायको विरुद्धमा एक्लै भए पनि उभिन्छ है। जसलाई दिनमा 10,000 15,000 गाली आउँछ र पनि उसले यही हो अडान भनेर बसिरहन्छ, त्यो हर्क साम्पाङ है। जस्तै काम पनि गर्छ उसले, नाला सफा गर्नेदेखि लिएर एभ्री एन्ड एभ्री वान है, जस्तै काम पनि गर्छ, काम सानो हुँदैन। र जो चाहिँ सधैँभरि उज्यालोतिर फर्कन्छ, अँध्यारो हुन्छ संसारमा, कति छ अँध्यारो त, यतै अँध्यारो उतै अँध्यारो, यतै निराशा उतै निराशा है, यतै हतोत्साहन उतै हतोत्साहन, के के छ के के छ, तर जतातिर उज्यालो छ त्यतातिर मात्रै फर्कन्छ। तपाईँ पनि त्यस्तै भन्नुपर्छ है।
निराशातिर तपाईँको चाहिँ नि कान थाप्नुभयो भने तपाईँ निराश बन्नुहुन्छ। निराशातिर होइन, आशातिर। समाजलाई डोर्याउनुपर्छ तपाईँले। कुरा बुझ्नुभयो नि? तपाईँलाई पछाडि तान्ने थुप्रै हुन्छ, खुट्टा तान्ने त कति हुन्छ हुन्छ। खुट्टा कसले तान्छ तपाईँलाई थाहा छ? ल भन्नुहोस्, खुट्टा कसले तान्छ भन्दा जो चाहिँ घुँडाभन्दा तलको हुन्छ उसले खुट्टा तान्छ, होइन? खुट्टा तान्नेहरूलाई नाग्दै नाग्दै हिँड्नु है, नकुल्चन्नु, माया माया गर्नु, कुल्चिँदा फेरि दुख्छ त्यहाँ। नाग्दै हिँड्नु, नाग्दै नाग्दै हिँड्नु। खुट्टा तान्ने थुप्रै हुन्छ, नाग्दै नाग्दै हिँड्नु, पछि पछि तपाईँको पखेटा पलाउँछ अनि खुट्टा तान्ने के मतलब, उडेर गइहाल्छ। भन्नुको मतलब हरेस खुवाउने मान्छे धेरै हुन्छ, कम त हरेस खुवाउँछ, हुँदैन हुँदैन नगर भन्नेहरू धेरै हुन्छ। त्यस्ता मान्छेहरूबाट हामी होइन, त्यस्ता मान्छेसँग सङ्गत गर्दैन है। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रछानमा लान्छ त्यसले त्यसको बाटो नहिँड्नु। तपाईँ मौरी बन्ने कि झिँगा बन्ने? यस, मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रछानमा लान्छ त्यसले तिमीलाई त्यसको बाटो नहिँड्नु। आजदेखि त्यो हो तपाईँहरू मौरी, देश बनाउने मौरी है, देश बनाउने मौरी। नयाँ जति मौरीहरू हुनुहुन्छ तपाईँहरूलाई हार्दिक स्वागत छ। यति भन्न चाहन्छु, सधैँभरि बी पोजिटिभ होइन। अब मैले अब सकेँ है, सुन्न गाह्रो हुन्छ, लामो कुरा सुनेर होइन, के के सुन्यो याद पनि हुँदैन, तर रेकर्ड गरेको छ होला। अब उपरान्त तपाईँले निराशातिर नफर्किने, आशातिर फर्किने है, आशातिर फर्किने, विश्वासतिर फर्किने। त्यो चिज हो। हुँदैन कि हुँदैन मात्रै भन्छ, धेरै उदाहरणहरू छ मेरो जीवनमा। हुँदैन मात्रै भन्छ, हुँदैन मात्रै भन्छ, जसलाई सोध्यो हुँदैन नै भन्छ, जसलाई सोध्यो हुँदैन नै भन्छ, के को हुँदैन हुन्छ भनेर अगाडि बढ्छ। हामी चाहिँ त्यसरी बढ्छौँ है। दुई चारवटा कुरा चाहिँ सुनाउनु पर्छ कि जस्तो लाग्यो। कोका खोलाको पानी भन्ने सुन्नु भएको छ? यो बौला यसको दिमाग छैन भन्थ्यो, मेरो कुरा मात्रै काट्थ्यो, सबै इन्जिनियर कर्मचारी सबैले काट्ने। अब प्रमुख उही छ, उसको कुरा नमानौँ भने अब हकारिहाल्छ, गरौँ गरौँ भन्दै गरौँ गरौँ भन्दै। मलाई मात्रै थियो कि म पानी ल्याउन सक्छु, एक थोपा आउँछ होला भन्थ्यो थुप्रैले होइन, लास्टमा पानी ल्यायौँ हामीले। भन्नुको मतलब believe what you do and do what you believe. तपाईँले गरेको कार्यमा विश्वास गर्नुहोस् र तपाईँले विश्वास गरेको कार्य गर्नुहोस्। इम्पोसिबल अलमोस्ट लाग्ने है, त्यस्ता कामहरू गरेर देखाएका छौँ क्या हामीले। मेरो अगुवाईमा सबै श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। यसपालि हामीलाई त्यसै भन्थ्यो, त्यो पार्टी यिनीहरूको दर्तै हुँदैन भन्थ्यो होइन। पार्टी दर्ता गर्नु पनि इम्पोसिबल लागेको थियो कतिलाई होइन। एक दिन हाम्रो विचारले यो देशमा सुशासन ल्याउँछ, यसमा कुनै शङ्का छ तपाईँलाई? नो है। Believe what you do and do what you believe. त्यो चिज हो। हुन्छ भनेपछि हुन्छ, सक्छु भनेपछि सक्छु। तपाईँलाई पहाड उचालेर देखा कसैले भन्यो भने सक्दिनँ नभन्नुहोस्, सक्छस् भन्दा सक्छु भन्नुहोस्, कोसिस गर्नुहोस्, उचाल्न सक्नुहुन्छ। तर सुरुमै म सक्दिनँ भन्नुभयो भने हुनेवाला छैन। त्यो अदम्य साहस, त्यो प्रतिबद्धता तपाईँमा हुनुपर्छ। 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। मान्छेले समुद्रमा पुल थापिसक्यो होइन, मान्छे तपाईँको चन्द्रमा के अरे मङ्गल ग्रह पुगिसक्यो।
हामीलाई चाहिँ जे पनि असम्भव, जे पनि असम्भव। भात खाएर पचाउनु पनि असम्भव छ, होइन? तिनै मान्छे होइन जसले मोबाइल बनायो, है? त्यो हामीले प्रयोग गरिराखेको मोबाइल मान्छेले बनाएको रूपमा फल्यो। त्यो मोबाइल बनाउनु जतिको गाह्रो चिज होला त यो चिज जे हामीले भन्दैछौँ, यो कुरा बुझ्न त्यति गाह्रो चिज होला त? होइन। ती मान्छेहरूले नै आविष्कार गर्छन्, ती मान्छेहरूले नै परिवर्तन ल्याउँछन् जो कहिले चेन्ज हुँदैन, लागेको लागेकै गर्छ, लागेको लागेकै गर्छ। त्यो लागेको लागेकै गर्ने क्यारेक्टर नै हर्क साम्पाङ हो, जो आजदेखि तपाईँ हो। त्यसले गर्दाखेरि अब हामी होइन त्यस्तो बन्नुपर्छ। सबैलाई म अनुरोध गर्न चाहन्छु, हामी चेन्ज गर्न सक्छौँ यो देशलाई, होइन? आज दुई छाक टार्नको लागि विदेश जानुपर्ने बाध्यता छ नि। एक दिन यस्तो देश बनाउनुपर्छ विदेशका मान्छे काम गर्न यहाँ भिजा लगाएर आओस्। Is that possible? सम्भव छ होला त्यो पनि, होइन? त्यस्तो देश बनाउनु। तर त्यो बनाउँछु भन्ने अठोटबाट हामी विचलित हुनु भएन, होइन? हाम्रो अभियानबाट हामी विचलित हुनु भएन, हरेस खानु भएन, थकान लाग्नु भएन, होइन? एकजुट भएर हामीले अगाडि देशलाई बढायौँ भने त्यो दिन धेरै टाढो छ जस्तो मलाई लाग्दैन। त्यो स्पिरिटमा हामी काम गर्नुपर्छ हामीले, त्यति भन्न चाहन्छु। र अघि भर्खर मैले भने तपाईँहरूको त्यो नहुने कतिजना हुनुहुन्छ, काउन्ट गरेर अहिले हामी गर्छौँ। यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई welcome छ है। हामी एउटा टिममा छौँ। अब हाम्रा आगामी दिनका कार्यक्रमहरूमा पनि तपाईँहरू सहभागी बन्नुहोला, अरूलाई पनि सहभागिताको लागि अनुरोध गर्नुहोला। नमस्ते, जय होस्।
जय श्रमदान, जय देश। म धेरै बोल्न चाहन्न। यहाँ खास आज बोल्ने भन्ने तयारी केही पनि थिएन, तर समय राख्नुभएछ यहाँहरूले। हाम्रो विविध क्षेत्रमा, कलाकार क्षेत्रमा, गेममा थुप्रै हामी सानो हुँदा पनि दाईको थुप्रै कुराहरू हेर्थ्यौँ। अब अहिले पनि अझै उहाँ हामीभन्दा यङ देख्नुहुन्छ, उहाँ हामीभन्दा यङ देख्नुहुन्छ है। उहाँले थुप्रै देशमा चाहिँ कला क्षेत्रबाट, खेलकुद क्षेत्रबाट योगदान गर्नुभएको छ। आज श्रम संस्कृति पार्टीको तर्फबाट उहाँलाई चाहिँ सम्मान गर्नु पाउँदाखेरि श्रम संस्कृति पार्टी आफैमा चाहिँ हामी भाग्यमानी ठान्छौँ। किन भन्दाखेरि देशको गहना भनेको कलाकार हुन् र वास्तवमा कलाकारहरूले चाहिँ देशको चाहिँ हरेक क्षेत्रमा ठुलो योगदान पुर्याएको छ र यहाँहरूको कला क्षेत्र कलाकारको योगदानको विषयमा त हामीले चाहिँ वर्णन गरेर गर्न सक्ने अवस्था छैन। त्यसै कारणले गर्दाखेरि आज युवा पुस्ताहरूले उहाँको कलाका सम्मानको निम्ति जसरी कार्यक्रम आयोजना गर्नुभयो, विशेष पार्टीको तर्फबाट म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र चाहिँ हाम्रो राजकुमार दाईका चाहिँ आउने दिनहरूमा पनि आफ्नो कला खेलकुद क्षेत्रमा अझै पनि अग्रगामी विचारको साथ सफलताको पाइलाहरू, प्रत्येक पाइलाहरू सफलताको शिखरमा चाहिँ पुगोस् र चुमियोस् र टेकोस् भन्दै यहाँलाई शुभकामना दिँदै आजको यस कार्यक्रममा चाहिँ आएर बोल्नुको निम्ति समय दिनुहुने हाम्रो युवा पुस्ता टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु भन्दै मेरो भनाइ यहाँ चाहन्छु। हस्, धन्यवाद। जय देश, जय माटो।
खुसीको घडीमा छौँ। हाम्रो आदरणीय व्यक्तित्व राजकुमार राई ज्यूलाई चाहिँ हामीले सम्मान गर्ने एउटा अवसर पाएका छौँ। सम्पूर्णलाई विशेष धन्यवाद दिँदै उहाँलाई हामीले सम्मान गर्ने मौका पाएकोमा हामी सबैजना हर्षित छौँ, खुसी छौँ। एउटा विशेष गरेर म चाहिँ एउटा श्रमदाता भएको नाताले एउटा श्रमदान मार्फत यो राजनीतिक क्षेत्रमा आएँ। मेरो पुरानो पृष्ठभूमि अथवा म यस क्षेत्रमा मैले राजनीति खासै मलाई राजनीतिक बारेमा त्यति जानकारी छैन र एउटा श्रमदाता भएको नाताले श्रम गरेर हाम्रो श्रद्धेय अध्यक्षज्यूले श्रमदान अभियान चलाउनु भएकोमा र उहाँसँग श्रमदान अभियान मार्फत जोडिएको मेरो एउटा नाता छ। यस श्रमदान मार्फत आएको नाताले आज यो संसद भवनमा सदनका हरेक विषय, सडकका हरेक विषयलाई उठान गर्दै सदनसम्म पुग्ने अवसर जुटाइदिनु भएकोमा सम्पूर्ण माटोप्रेमी हाम्रो मतदाताहरूलाई विशेष धन्यवाद दिँदै आजको मेरो सानो भनाइ यहीँ राख्दछु। धन्यवाद।
उपस्थित सम्पूर्ण व्यक्तित्वप्रति म अजित बान्दाको तर्फबाट सम्मानजनक नमस्कार, सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको यस कार्यक्रममा विशेष हाम्रो सम्मान कार्यक्रम रहेको छ र सदस्यता कार्ड वितरण कार्यक्रम रहेको छ र यसमा आदरणीय ग्रान्ड मास्टर श्री राजकुमार राईज्यू हुनुहुन्छ र खेलकुद क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्दै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण, रजत तथा काँस्य पदक हासिल गर्नुका साथै राष्ट्रको गौरव बढाउनु भएको छ र उच्च सम्मान पनि यसमा प्रकट गर्नुभएको छ, पाउनुभएको छ। त्यसै गरी गोर्खा दक्षिण बाहु तेस्रो तथा पाँचौँ जस्ता राष्ट्रिय सम्मानबाट विभूति हुनुका साथै चलचित्र क्षेत्रमा the commando जो 1989मा गर्नुभएको थियो र एक्सन हिरोको रूपमा तथा सोल अफ कमान्डो 2022मा पनि उहाँको त्यस्तै प्रदर्शन थियो र यस्तो मुख्य कलाकारको भूमिका योगदान पुर्याउँदै कला र खेलकुद दुवै क्षेत्रमा महत्त्वपूर्ण पहिचान गर्नुभएकोमा हार्दिक प्रशंसा गर्दछौँ र खेल, कला र राष्ट्र सेवामा तपाईँले पुर्याउनु भएको योगदान सम्पूर्ण नेपालीका लागि प्रेरणा स्रोत बनेको छ। यसै योगदानको उच्च कदर गर्दै आज सम्मान कार्यक्रम श्री राजकुमारज्यूलाई गरिएको जानकारी गराउँदछु। तथा आजको यसै सुअवसरमा उपत्यकाभित्र रहनुहुने सम्पूर्ण नेपाली समुदायका माटो प्रेमी जीवहरूलाई श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको हातैबाट सदस्यता कार्ड वितरण गरी सम्पिताज्यूसँग फोटो खिच्ने कार्यक्रम पनि भएको जानकारी गराउँदछु। यो भन्दै सम्पूर्ण उपस्थित महानुभावमा फेरि पनि स्वागत, स्वागत, स्वागतम। जय देश, जय माटो, जय संविधान, जय श्रम संस्कृति पार्टी।
प्रकृति, संस्कृति र प्रविधि, श्रम संस्कृति पार्टी केन्द्रीय कार्यालय काठमाडौँ नेपाल। सम्मानपत्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा तेक्वान्दो खेल, चलचित्र क्षेत्र तथा राष्ट्र सेवामा अतुलनीय योगदान पुर्याउनुभएका ग्रान्ड मास्टर श्री राजकुमार राईज्यूलाई खेलकुद क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्दै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा स्वर्ण, रजत तथा काँस्य पदक हासिल गर्नुका साथै राष्ट्रको गौरव बढाउनु भएकोमा उच्च सम्मान प्रकट गर्दछौँ। त्यसैगरी गोर्खा दक्षिण बहु तेस्रो तथा पाँचौँ जस्ता राष्ट्रिय सम्मानबाट विभूषित हुनुका साथै चलचित्र क्षेत्रमा the commando 1989मा एक्सन हिरो तथा सोल अफ the commando 2022मा मुख्य कलाकारको भूमिकामा योगदान पुर्याई कला र खेल दुवै क्षेत्रमा महत्त्वपूर्ण पहिचान स्थापित गर्नुभएकोमा हार्दिक प्रशंसा गर्दछौँ। प्रमुख उपलब्धिहरू: ब्रिटिस फोर्सले तेक्वान्दो च्याम्पियनसिप स्वर्ण काँस्य, हङकङ नेसनल तेक्वान्दो च्याम्पियनसिप काँस्य, त्यसैगरी एसियन तेक्वान्दो च्याम्पियनसिप सहभागिता हङकङ प्रतिनिधित्व, हङकङ नेसनल च्याम्पियनसिप स्वर्ण, सगरमाथा अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिप स्वर्ण पदक best fighter, Asian Games Seoul Korea काँस्य नेपाल प्रतिनिधित्व, DWAN Doan taekwondo championship Iran रजत तथा best fighter, Pakistan national games स्वर्ण, ब्रिटिस फोर्स तथा पुलिस इन्भिटेसन च्याम्पियनसिप स्वर्ण। खेल, कला र राष्ट्र सेवामा तपाईँले पुर्याउनु भएको योगदान सम्पूर्ण नेपालीका लागि प्रेरणाको स्रोत बनेको छ। यसै योगदानको उच्च कदर गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। हर्कराज राई साम्पाङ, अध्यक्ष, श्रम संस्कृति पार्टी नेपाल। र यो सम्मान पत्र उहाँलाई दिनुहुनको लागि हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो सम्मानपत्र यो स्टेज अगाडि आएर लिइदिनु हुनको लागि राजकुमार राईज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि पनि हार्दिक सबैले तालीले सम्मान गरिदिनु होला। र उहाँलाई श्री राजकुमार राईज्यूलाई आफ्नो केही भनाइ राखिदिनु हुनको लागि यो स्टेजमा हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you उद्घोषकज्यू। विशेष मलाई त्यति बोल्न त आउँदैन, तर पनि प्रयास गर्छु। आजको यो के भन्छ सभाको अर्गनाइज गर्ने हुने कमिटीका अध्यक्षज्यू, हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यू हर्क साम्पाङज्यू, हाम्रो एमपी आर्यन राईज्यू, अनि हाम्रो अर्को एमपी हुनुहुन्छ हाम्रो देविका अम्बिका देवी सङ्ग्रौलाज्यू, साथै यहाँ मेरो अगाडि मेरो नम्बरी अति प्रिय नराङज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पत्रकारज्यूहरू अनि हाम्रा श्रम संस्कृति पार्टीका शुभचिन्तकहरू र सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ म यति साह्रो सम्मानित हुने खालको व्यक्ति त होइन, तर तपाईँहरूले यसरी सम्मान गर्नुभयो अनि यसलाई पनि म मेरो हृदयबाट नै धन्यवाद नदिइराख्न सक्दिनँ। यो मेरो एउटा जीवनको एउटा मोड हुन्छ। सानोमा एउटा खेलाडी बन्ने इच्छा थियो, त्यस पछाडि यो खेललाई चाहिँ कसरी अगाडि निरन्तर लानुपर्छ भन्ने कुरा पनि थियो। त्यस कारणले म फेरि विदेशतिर लागेँ, आर्मीतिर गएँ, त्यहाँबाट यो ताइक्वान्डो सुरुवात गरेँ। म हङकङमा हुँदाखेरि हङकङ च्याम्पियन पनि भएँ। त्यस पछाडि हङकङलाई पनि मैले रिप्रेजेन्ट दुईचोटि गरेँ। अनि पछिबाट चाहिँ नेपाललाई चाहिँ किन नगर्ने त भनेर यहाँ फेरि म आउने मौका पाएँ। त्यो चाहिँ एसियन गेम 1986 को एसियन गेममा मलाई उहाँबाट मगाइयो, यहाँ आएँ। त्यति बेलामा हाम्रो तत्काल स्पोर्ट्स सेक्रेटरी चाहिँ शरदचन्द्र शाह हुनुहुन्थ्यो। उहाँको आँखामा म परेँ। त्यति बेलामा यहाँ 7वटा देशको कम्पिटिसन थियो, त्यो चाहिँ एसियन गेमको छनौट थियो। त्यसमा चाहिँ मैले गोल्ड मेडल प्लस सर्वश्रेष्ठ अथवा उत्कृष्ट खेलाडीको पनि के भन्छ एउटा प्रमाणपत्र पाएको छु। त्यो भएपछि चाहिँ म नेपालमा 1986देखि खेल्दै 1999सम्म म खेलेँ। 12 वर्ष ग्याप गरेर पनि मैले फेरि 99मा चाहिँ साफ गेममा गोल्ड मेडल लिएको हो। त्यस पछाडि म फेरि विदेश जानु पऱ्यो। तर यो खेलको धेरै योगदानहरू हुँदाहुँदै पनि देशबाट म जानुपर्ने अवस्था आयो। कारण मैले खेलकुद परिषदमा पनि 6 महिना काम गरेकै हो। खेलकुद परिषदभन्दा पनि खेलाडी भएर एउटा प्रशिक्षक भएर काम गरेँ। तर त्यहाँ बस्ने वातावरण अलिकति नभएपछि चाहिँ म फेरि हिँड्नु पर्यो। तर जहाँसुकै भए पनि हामी यो देशको जन्मसिद्ध नेपाली र यो देशलाई माया गर्ने मान्छे हुँ। त्यस कारणले म सधैँ सधैँ हरेक वर्षमा नेपाल आइरहेको छु। मेरो अब खेलकुद त अब सकि नै गयो, किनभने त्यो खेलकुद खेल्ने भनेको एउटा समय हुँदो रहेछ, त्यो समय चाहिँ अब गइ नै सक्यो। अब अर्को चाहिँ के गर्ने भन्दाखेरि चाहिँ निरन्तरता। मैले बडी बिल्डिङ पनि गरेँ। बडी बिल्डिङ पनि अस्ति लास्ट इयर चाहिँ म एबभ 50 को के भन्छ कम्पिटिसनमा म खेलेँ। तर म र एकजना मेरो साथी मात्रै थियो 60 प्लसको चाहिँ, यङले अवश्य जित्छ नै होइन। त्यस कारणले मलाई तर पार्टिसिपेसन गर्नु नै मेरो लागि ठुलो कुरा थियो। 6 नम्बर भयो, त्यसमा पनि खुसी नै छु। साथसाथै अब के गर्ने त, देशको लागि पनि गरियो, अब आफ्नो समाजको लागि के गर्ने भन्ने कुराले गर्दाखेरि चाहिँ अहिले मैले एउटा प्रोजेक्ट अगाडि सार्ने हिसाबले आएको छु।
त्यो हो हाम्रो मुभी यलम्बरको विषयमा। यलम्बर एउटा काल्पनिक व्यक्ति होइन, यलम्बर भनेको tangibly he is a real hero। अनि यो हामी सबै समुदायको एउटा त्यो समयमा न जात जाति नै थिएन जस्तो लाग्छ मलाई। 800 BC भनेको is not joke, it's been long time, 3000 years भनेको कमी होइन। त्यो समयमा हामी एउटै भाषा बोल्थ्यो होला सायद, कालान्तरमा गएर हाम्रो भाषाहरू टुट्यो होइन, छिन्न भिन्न भयो। अब तपाईँहरू हेर्नुहोस् न, हाम्रो दाजुभाइ त एक ठाउँमा बसेर बस्नु सकिँदैन, झगडा गर्छौँ एकअर्कामा। भनेपछि त्यो समय हामी किराँतकालमा एउटै मान्छेहरू थियौँ होला। त्यसको हैसियतमा चाहिँ मैले एउटा फिल्मको परिकल्पना गरेर आएको छु। यो राजकुमारले बनाउने होइन, हामी सबै समुदायले, हामी सबै नेपालीले चाहिँ यो पहिला किराँत राजाको एउटा जीवनी कस्तो थियो, हाम्रो इतिहास कस्तो थियो भन्ने कुरालाई लिएर अगाडि बढ्ने भन्ने मेरो हिसाबले म आएको छु। इतिहासकारहरूसँग मैले सल्लाह गरिरहेको छु। अब तपाईँहरू सबै एउटा सल्लाहकार हो, सानो मान्छेको पनि मैले सल्लाह लिनुपर्छ। अब यसो हो, यसो भन्दा भन्दै अब यो फिल्म बन्छ नै भन्ने पनि छैन, बन्दैन भन्ने पनि छैन। हामी सबैले बनायो भने बन्छ, हामी सबैले बनायो भने बन्दैन। त्यसकै सिलसिलामा मैले हाम्रो अध्यक्ष डाक्टर सामदङ सरलाई पनि मैले भेटेँ र यसको कुराहरू गर्दाखेरि चाहिँ उहाँले आजको यो प्रोग्राम अर्गनाइज गरिदिनु भयो मेरो निम्ति। म तपाईँलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। म मात्रै होइन, म जस्तो इन्टरनेसनल खेलाडीहरू धेरै मान्छेहरू छ, उहाँहरूलाई पनि यसरी नै सम्मान गर्नुभयो भने त्यो पनि एकदमै मलाई खुसी लाग्छ। हामी सबैले आफ्ना आफ्ना तर्फबाट, आफ्ना ठाउँबाट देशको लागि केही गरेका छौँ, त्यो मान्छेहरूलाई तपाईँहरूले सम्झिनु भएको छ। अब यस्तै खालको निरन्तरता तपाईँहरूले गर्नुहुनेछ भन्ने मलाई लाग्छ। म धेरै बोल्दिनँ, यति नै भने मेरो संक्षिप्त के भन्छ एउटा सोर्ट, not a short, short पनि होइन, स्विट पनि होइन, अलिक लामै भयो। यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यो सम्मानको लागि म साँच्चै नै मेरो हृदयबाट नै तपाईँहरूलाई धन्यवाद दिँदै यहाँबाट बिदा चाहन्छु। नमस्ते, सेवा सेवा र।
प्रशान्त तेलुङ राई, श्रम संस्कृति युवा। म चाहिँ हालले श्रम संस्कृति पार्टीमा आबद्ध छु। तपाईँहरू सामु म एउटा के कुरा जानकारी गराउन चाहन्छु भन्दाखेरि म थोरै थोरै कविताहरू पनि लेख्छु र वाद विवाद प्रतियोगितादेखि लगेर सम्पूर्ण कार्यक्रममा पनि म जिल्ला स्तरीयदेखि लगेर केन्द्रीय स्तरीयको कार्यक्रमहरूमा पनि म भाग लिने गर्दछु। र मैले थोरै एउटा युवाको बारेमा एउटा कविता लेखेको छु, को हुन् त युवा? यो लेख चाहिँ म आफैले लेखेको हो। कर्म धर्म देश विकास सबै हाम्रो हातमा छ। कर्म धर्म देश विकास सबै हाम्रो हातमा छ। ज्ञान सिप जोस जागर युवा हाम्रो साथमा छ। ज्ञान सिप जोस जागर युवा हाम्रो साथमा छ। आजको युवा भोलिको देशको कर्णधार हुन्। परिवर्तनका अगुवा नयाँ युगको निर्माणकर्ता युवा हुन्। विश्व हलाउने शक्ति पनि युवामै लुकेको हुन्छ। क्रान्ति र विकासको बाटो पनि युवामै लुकेको हुन्छ। अन्याय भ्रष्टाचार विरुद्ध उठ्ने आवाज युवा हो। अन्याय भ्रष्टाचार विरुद्ध उठ्ने आवाज युवा हो। अन्धकार चिर्दै उज्यालो ल्याउने प्रकाश युवा हो। अन्धकार चिर्दै उज्यालो ल्याउने प्रकाश युवा हो। रगतमा जोस, आँखामा सपना, मुटुमा देश प्रेम बोकी। रगतमा जोस, आँखामा सपना, मुटुमा देश प्रेम बोकी। नयाँ नेपाल बनाउने अठोट यही हो हाम्रो रोकी। नयाँ नेपाल बनाउने अठोट यही हो हाम्रो रोकी। श्रमलाई सम्मानमा, सिपलाई पहिचान बनाऊ, एकतामा शक्ति छ भन्दै देशलाई अघि बढाऊ। एकतामा शक्ति छ भन्दै देशलाई अघि बढाऊ। अब उठ जाग आफ्नो भूमिका चिन। अब उठ जाग आफ्नो भूमिका चिन। देश बदल्ने समय आयो जिम्मेवारी लिन। देश बदल्ने समय आयो जिम्मेवारी लिन। र यो मैले लेखेको, यो म आफैले लेखेको कविता युवा के हो त?
भन्ने कुरा तपाईँहरूलाई मैले यहाँ बताइसकेको छु। र यसै साथमा म के भन्न चाहन्छु भन्दाखेरि श्रम संस्कृति पार्टीका विरोधीहरूले भन्नुहुन्छ श्रमदान बनेर देश कसरी बनिन्छ भन्ने कुराको भ्रम म आज यहाँ चिर्न चाहन्छु। श्रम संस्कृति पार्टीमा श्रमदानमा पनि प्रविधिलाई समेटेर श्रमदान गरिन्छ। देशको विभिन्न विकासका क्षेत्रहरूमा श्रमदानद्वारा श्रममा प्रविधिलाई समेटेर श्रमदान गरिन्छ। र म श्रम संस्कृति युवा हुँ। तपाईँ हामीको यो एउटा अवसर पनि हो र एउटा यो अभियान पनि हो श्रम संस्कृति भनेको। यसले भोलिको देशको हाम्रो आउने भावी पुस्ताहरूको भविष्य तय यही पार्टीले गर्दछ। अब भन्ने कुराहरू त धेरै थियो, अब समय नभएको कारण मेरो केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय देश, जय माटो, जय युवा, जय श्रम संस्कृति, जय माटो।
हामीले गलत चिजमा आवाज उठाउनु जरुरी छ। तपाईँ हामीहरूले बोलेको सानो आवाजले पनि त्यो अर्थ राख्न सक्छ। जस्तो कि अहिले माननीयज्यूले उठाइरहनु भएको छ, हरेक समय उहाँले स्ट्याटस मार्फत, फेसबुक मार्फत जागरण पैदा गरिरहनु भएको छ। ती चिजमा हामीले पनि हाम्रो आवाजलाई उठाउनु जरुरी महसुस गर्दछु। जस्तो कि तपाईँ हामी जस्तै सामान्य रूपमा विचार गर्दा पनि साँच्चीकै वास्तविक सुकुम्बासीहरूलाई हामीले सरकारले कुन हिसाबमा हेर्नुपर्ने थियो? जस्तो कि वास्तविक सुकुम्बासीहरूको लगत सङ्कलन गर्नुपर्ने विषय थियो होला, त्यो विषयमा हतार गरेर सरकारले चाहिँ ती दिनदुखी, ती श्रमजीवी, ती बिहान बेलुका के खाउँ भनेर घाम पानीमा छेल्ने टहरासम्म हटाइराख्दाखेरि तपाईँ हामीहरूले आवाज बुलन्द गर्न सकिएको छैन। कुनै पनि आन्दोलनको सुरुवात नै एउटा आवाजबाट हुन्छ, एउटा क्रान्तिबाट हुन्छ। एउटा लाओत्सेको भनाइ छ, हजारौँ माइलको यात्रा एउटा पाइलाबाट सुरु हुन्छ। एउटा आवाज तपाईँ हामीहरूले गलत चिजमा प्रश्न गर्न सक्नुपर्छ। जस्तो कि मान्यज्यूले भन्नुहुन्छ, ती अघि पनि कार्यक्रममा उहाँले भन्नुभयो, तपाईँ हामीहरू भक्कान्यौँ, ती बालबच्चाहरूलाई बिहान बेलुका कसरी बाबाआमाले स्याहार गरिरहेको छ, ती अशक्त वृद्ध वृद्धाहरूलाई कसरी व्यवस्थापन भइरहेको छ। अझ मानव मात्रै होइन, त्यहाँ घरपालुवा पशु प्राणीहरू पनि अवस्था बिजोग रहेको हामीले देखेका छौँ। त्यस्ता चिजहरूमा तपाईँहरूले आवाज उठाउने हो कि होइन? अहिले श्रम संस्कृति युवा सङ्गठन अहिले क्रियाशील भएको देखिन्छ र यो क्रियाशीलता अझै हामीले व्यापक बनाउनु पर्नेछ। हामीले केन्द्रमा हाम्रो दिवस राईज्यूको नेतृत्वमा यो सङ्गठन चलेको छ, तर हामीले अहिले तत्कालकै कुरालाई उठाउने हो भने पनि अहिले काठमाडौँ उपत्यकामा सुकुम्बासी हटाउने काम सरकारले सुरु गरौँ। यो देशैभरि चलाउने कुरा छ। हामीले हाम्रो युवा सङ्गठनहरू, हामीले बनाउने भनेका महिला सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू, मजदुर सङ्गठनहरू, किसान सङ्गठनहरू सङ्गठनकै रूपमा नभए हामीले गोलबन्दा गरेर जनताको पक्षमा, वास्तविक सुकुम्बासीको पक्षमा हामीले आवाज उठाउने हो कि होइन भन्ने कुराहरू अब हामीले मन्थनहरू गर्न आवश्यक छ बुझेको छु मैले। जस्तो कि स्वयं प्रधानमन्त्री बालेन शाह निर्वाचित भएकै जिल्ला झापामा पनि तमाम यो समस्याहरू हामीले देखेका छौँ। पोखरामा सुरुवात भयो, धरानमा सुरुवात भयो सुकुम्बासीहरूको आन्दोलन। उहाँहरूलाई हामीले सङ्गठित गर्नको लागि हाम्रो पार्टीले नेतृत्व लिनुपर्छ, यो सुकुम्बासीहरूको आन्दोलनको नेतृत्व हामीले गर्नुपर्छ भनेर सर्कुलर पनि भएको बुझेका छौँ। तर त्यसमा हामीले तत्त ठाउँको, जिल्ला जिल्लाको, पालिका पालिकाको हामीले हाम्रो पार्टीबाट सुकुम्बासीहरूको नेतृत्व गर्ने नेतृत्व हामीले अब चयन गर्नुपर्छ। पार्टीले अगुवाई गरे पनि त्यही सम्बन्धित क्षेत्रको मान्छेहरूलाई हामीले ल्याएर सङ्गठित गराएर जिम्मेवार दिएर हामीले लाग्दाखेरि प्रभावकारी हुन्छ भन्ने लागेको छ। त्यसै गरी हाम्रो भ्यालीमा रहेको पनि तीनवटा जिल्लाको पनि विभिन्न पालिकाहरूमा हामीले तत्त क्षेत्रको हामीले सङ्गठनहरू क्रियाशील बनाउनु पर्छ, जिम्मेवार दिनुपर्छ। युवाको होस्, महिलाको होस्, अन्य अहिले तत्कालीन सुकुम्बासीकै समस्यामा नि उहाँहरूलाई हामीले वास्तविक सुकुम्बासीको नेतृत्व एकजनाले लिएर त्यहाँ गोलबन्द गर्ने र आन्दोलनलाई जुरुक्क उठाउने काम हामीले गर्नुपर्छ भन्ने लागेको छ।
आज हाम्रो युवाहरूकै कुरा गर्दा पनि हामीले यो भ्यालीभित्रै पनि धेरैवटा स्थानीय निकायहरू छ, 3वटा जिल्लाहरू हामीले तत्त ठाउँमा हामीले जिम्मेवार दिनुपर्छ। हाम्रो दिवस राईज्यू अध्यक्षज्यूको नेतृत्वमा हुन्छ कि पार्टी आफैले इनिसिएसन गरेर हुन्छ कि हामीले जिम्मेवार दिनु जरुरी छ। हामी आज निर्वाचित भएको क्षेत्र पार्टीको हिसाबले हामी 3जना सांसद प्रत्यक्षतर्फ भयौँ। अब हामीले स्थानीय तहको नेतृत्वमा पनि हामीले युवाहरू, हामी जस्ता जोस जाँगर भएका युवाहरू, महिलाहरू सबै ठाउँमा अब हामीले क्रियाशील बनाएर हामीले 753वटै पालिकामा विजय गर्ने होला नि त। यसको लागि हाम्रो भूमिका अहिले जति छ त्यो कम भइरहेको महसुस गरेका छौँ। त्यसै गरी हामीले प्रदेशको निर्वाचनहरू सबै ठाउँमा हामीले हाम्रो आवाजहरूलाई बुलन्द गर्नको लागि, सरकारले गरेको गलत चिजहरूमा हामीले खबरदारी गर्नको लागि अहिले खास गरी यो भ्यालीमा हाम्रो आवाज, हाम्रो यो सुकुम्बासीहरूको आवाजको आन्दोलन नउठ्नुको पछाडि यहाँ व्यापक रूपमा घन्टी समर्थकहरू अथवा रासोपाको समर्थकहरू धेरै भएकोले चुपचाप देखिन्छ। तर हामी पनि सङ्ख्यामा कम भए पनि हाम्रो विचारको हिसाबले, भिजनको हिसाबले, कामको हिसाबले हाम्रो सङ्गठनको आवाज, भिजन महत्त्वपूर्ण छ। तर एकले दुई होइन, राजनीति हाम्रो सङ्गठन भनेको एकले 11 बनाउने हो। त्यही भएकोले हामी सबैलाई सबै ठाउँमा तत्त जिम्मेवारी दिएर लानुपर्छ र हाम्रो आवाजलाई बुलन्द गर्नुपर्छ। हाम्रो माननीयज्यूले उठाएको, पार्टीले उठाएको हाम्रो विचारलाई स्थापित गर्न तपाईँ हामीहरू सबैले सबै ठाउँबाट लाग्नुपर्छ र तत्त जिम्मेवार सबै क्षेत्रमा, सबै पालिकामा, सबै वर्गमा, सबै समूहमा दिएर जान आवश्यक महसुस गरेको कुरा राख्दै यो महत्त्वपूर्ण समयको लागि धन्यवाद सहित बिदा।
त्यहाँको जुन सेल्टरमा राखेकोहरूले चाहिँ हाम्रो अगाडि चाहिँ के भन्यो भने हामीलाई अलिकति मैले चाहिँ तपाईँहरूको समस्याहरू अहिले एक दुई दिन त हुँदैन, तर तपाईँको साइको एउटा सोसियल प्रब्लम भनेको चाहिँ जब हाम्रो अब त्यो बसिरहेको घरबाट त्यसरी सेल्टरमा बस्नु गइसकेपछि उनीहरूको मानसिक अवस्थामा असर पर्ने हुन्छ नि त। अनि त्यो मानसिक अवस्थाहरू तपाईँको कस्तो छ भन्दा अब एक दुई दिन त उनीहरूको ठिकै हुन्छ, अनि हाम्रो बच्चाहरूलाई पढाउनु पाएको छैन, अनि बस्ने ठाउँ पनि राम्रो छैन, चिसो लागिरहेछ हामीलाई भन्नुभयो। अनि मैले सोच्दाखेरि चाहिँ त्यसो भन्नुभयो। अनि पछि अर्को एकजना मान्छे आएपछि त होइन हामीलाई राम्रो छ भन्नुभयो नि त। अनि मेरो घर चाहिँ स्वयम्भूमा, अनि म घरमा त्यहाँनिर आज बुझ्दाखेरि चाहिँ मैले त्यो बेला पनि अस्ति पनि कुरा उठाएको थिएँ, यो प्रब्लमले चाहिँ चोरी डकैती अनि अलिकति अनैतिक कार्यक्रमहरू क्रियाकलापहरू चाहिँ अब बढ्छ, सरकारले यो म्यानेज त गर्न सक्दैन नै, रिसेन्टली त गर्न सक्दैन नि त, सरकारले व्यवस्थापन त गर्छु भनेको छ होइन। तर यो कुरा उठाउँदा उठाउँदै हाम्रो घरतिर चाहिँ चोरीहरूको चाहिँ बिक्री बढिसकेको रहेछ नि त। त्यो हुँदाखेरि चाहिँ अब हामीले चाहिँ यो जुन सामाजिक यो त व्यक्ति के भन्छ क्रियाकलाप त अब नराम्रो बढ्ने भयो नि त, सरकारले चाहिँ व्यवस्थापन गर्छु भन्छ। अब त्यहाँ सेल्टरमा राखेको जुन बस्ने व्यक्तिहरूलाई पनि राम्रो व्यवस्थापन अब कहिले गर्ने हो त्यो चाहिँ थाहा छैन, तर त्यसले चाहिँ मानसिक असर त पर्छ नै, किन बच्चाहरू राम्रो पढ्न पाइरहेको छैन, अनि उनीहरूको बच्चाहरूलाई पनि देख्ने रूपमा चाहिँ हामीले उपचार गरिरहेको छौँ भन्ने हुन्छ। अनि कुनै कुनै सङ्घ संस्थाहरूले नि त्यहाँ देख्ने नदेख्ने तरिकाले चाहिँ सहयोग गरिरहनु भएको रहेछ। तर अब त्यहाँ सरकारले चाहिँ के भन्नुभयो भने राम्रो गरिरहेको छु भन्नुभएको छ नि त, तर देख्ने गरेर चाहिँ जो के भन्छ त्यहाँ बस्नेहरूलाई सुकुम्बासीहरू चाहिँ उनीहरूले चाहिँ हाम्रो अगाडि चाहिँ आफ्नो समस्याहरू भन्यो, एकदम समस्या छ, हामी त जेलमा बसे जस्तो छौँ, खाना चाहिँ पाएको छ होइन, तर अब डेली काम गरिरहने मान्छेहरूलाई त अब एक दिन दुई दिनपछि त उनीहरूमा मानसिक असर पर्छ नि, यसले त पछि अलिक विकराल रूप त लिन्छ नै, तर अब कति ठाउँहरूमा चाहिँ चोरी डकैतीहरू चाहिँ बढिसक्यो नि त, यो पनि अलिअलि यसले चाहिँ अलिक जटिल रूपमा लिन्छ जस्तो लाग्छ। अनि हामीले चाहिँ कस्तो भन्नु खोजेको, मैले भन्नु खोजेको कुरा धेरै थियो होइन। यहाँ स्टेजमा आइसकेपछि मैले चाहिँ फर्स्ट टाइम दुई तिनचोटि मात्रै हो कि म यसरी स्टेजमा आएर बोलेको, कति कुराहरू मैले बोल्न सकिनँ होला। तर यो सुकुम्बासीको इस्युले चाहिँ अब हामीले राम्रोसित अहिले चाँडै नै व्यवस्थापन गर्न सकेन भने चाहिँ यसले विदिन यो 15 दिनभित्रमा पनि अलि स्थानीय मान्छेहरू पनि अलिक जोगेर बस्नु होला, आफ्नो के भन्छ एकदमै यो यसले चाहिँ अलिकति समस्या पार्नेवाला नै छ। अनि हामीले चाहिँ अब यो बाटोमा आइसकेपछि चाहिँ अब हामीले चाहिँ मनदेखि नै सहयोग गर्नुपर्छ। एउटा चाहिँ कस्तो भने आइहालौँ गइहालौँ भनेर होइन, हाम्रो यो जुन हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ जुन एउटा इस्यु लिएको छ नि, जनताको भावना बुझेरै कामहरू गर्ने र लाइक त्यो आफ्नो प्रफिटको लागि होइन कि सबै जनताहरू समान रूपले बाँच्नु पाउने अधिकार, ह्युमन राइट्सको कुरादेखि सबै कुराहरूलाई अनि न्यायको कुरा सबै कुराहरूलाई चाहिँ हामीले समान रूपले लैजान खोज्छौँ नि त। अनि जुन कुरा चाहिँ हाम्रो अध्यक्ष श्रद्धेय अध्यक्षज्यूले बोल्न खोज्दा नि प्रतिकारहरू धेरै गर्ने, नेगेटिभ मेसेजहरू आउने, अब त्यो कुरालाई चाहिँ हामीले खण्डन गर्दै चाहिँ हामीले चाहिँ सक्दो साथ दिनुपर्छ भन्ने लाग्छ। त्यति नै हो मेरो, धन्यवाद।
हामी सबै मिलेर यो देश बचाउने नै हो भने सबै मिलेर देश विकासका लागि श्रमदान गरौँ। तपाईँ देशको भविष्य बनाउन श्रमदान गर्न चाहनुहुन्छ, नत्र श्रमदाता बन्नुहोस् है। आज सोचौँ, सही मार्ग रोजौँ, देशको माया लाग्छ भने आजै जागौँ, सोचौँ, बोलौँ र अघि बढौँ। सबै मिलेर श्रम संस्कृतिमा लागौँ। यो तपाईँहरूले अस्तिको समयमा चाहिँ मैले यसलाई फोटो खिच्न अनुरोध गरेको थिएँ। यसलाई तपाईँहरूले प्रिन्ट गरेर चोक चोकमा बाँड्नुहोला, साथीहरूलाई बाँड्नुहोला, प्रत्येक व्यक्तिलाई बाँड्नुहोला। कुनै लाज मान्नुपर्ने आवश्यकता छैन। यो हामीले देशको हितको लागि बोलेको, जनता हितको लागि बोलेको, भविष्यको लागि हित गरेको, आउने 2000 वर्षको लागि हितको लागि बोलेको। त्यसैले तपाईँहरूले निर्धक्कका साथ यसलाई तपाईँहरूले सेयर गर्न अनुरोध गर्दछु। बिस्तारै भन्न चाहन्छु, श्रम गर्ने कि भ्रम छर्ने लेख्नु होला। तपाईँहरूले आफ्नो सधैँभरि एउटा नोटबुक र डट पेन साथ राखेर यसलाई नोट गर्नुहोला। श्रम गर्ने कि भ्रम छर्ने, कामले बन्छ कि देश गफले, ढुङ्गा बोक्ने कि विदेशी ऋणको भारी, ढुङ्गा बोकेर देश बनाउने कि विदेशी ऋणको भारी बोकेर। हामी सबै मिलेर यो देश बचाउने नै हो भने सबै मिलेर देश विकासका लागि श्रमदान गरौँ। तपाईँ देशको भविष्य बनाउन श्रमदान गर्न चाहनुहुन्छ, नत्र श्रमदाता बन्नुहोस् है। आज सोचौँ, सही मार्ग रोजौँ, देशको माया लाग्छ भने आजै जागौँ, सोचौँ, बोलौँ र अघि बढौँ। सबै मिलेर श्रम संस्कृतिमा लागौँ। र मेरो नाम रहेको छ अनमोल राई। विगत 6 महिना यो पार्टी मध्यरातमा जन्मिनुभन्दा पहिलो दिनदेखि नै रहेको छु र आजभन्दा 3-4 वर्ष अगाडि नै उहाँको अभियानलाई मैले निर्धक्क साथ हेरिरहेको छु। हामी सबैजना यो निहालिरहेको छौँ र मेरो प्रोफेसन रहेको छ, म हाल third semester masters of business studies गर्दैछु र टपर पनि 88% पनि लिएको हो र अहिले हाललाई श्रम संस्कृति जेनजी प्रतिनिधि हो। साथै जेनजी यो राज्यको जेनजीमा तपाईँहरूले सबैलाई आह्वान गर्न चाहन्छु, हामीले गठबन्धन गरेर भए पनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले च्यालेन्ज दिन सक्नुपर्ने त्यो हैसियत हामीले बनाउन सकिन्छ भन्नेमा हामी दृढताका साथ यसमा हामीले परिकल्पना गरेर सपनाको साकारलाई हामीले गर्न सक्छौँ भन्ने प्रतिबद्धता जनाउनुहोस्। धन्यवाद।
गराउन चाहन्छु। र यहाँ अहिले चाहिँ हाम्रो श्रमपिता सँग फोटो खिच्ने कार्यक्रम र सम्मान गर्ने कार्यक्रम पनि भइरहेको छ र सबैले जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमको सभापति श्री सञ्जीव राईज्यूलाई आजको यस कार्यक्रम औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म मणिराज राई पनि केही समयको लागि बिदा हुन चाहन्छु। हस्, जय माटो, जय देश।
सबैमा नमस्कार। यस कार्यक्रममा प्रमुख अतिथि हाम्रो आदरणीय हर्क साम्पाङ राईज्यू र विशेष अतिथि राजकुमार राईज्यूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। र त्यसै गरी आजको विशेष कार्यक्रमको तर्फबाट यस उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। आजको औपचारिक कार्यक्रम चाहिँ यहीँ समापन भएको सबैलाई म जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।